नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरणका लागि बनेको कार्यदलले तयार पारेका दस्तावेजहरू भारतीय दूतावासमा पुगेको छ। भारतीय दूतावास लैनचौरमा दुईवटा दस्तावेजहरू पुगेपछि वाम गठबन्धनभित्र बवण्डर भएको स्रोतले बतायो। एमाले वरिष्ठ नेता माधव नेपाल संयोजकत्वको औपचारिक दस्तावेज निर्माण कार्यदल र माओवादी केन्द्रका नेता तथा गृहमन्त्री रामबहादुर थापा संयोजकत्वको कार्यदलले पार्टी एकीकरणका लागि दस्तावेज बनाएको थिए। ती दुई कार्यदलले अधिकांश विवाद सल्टाए पनि तीनवटा विवाद भने सुल्झाउन सकेका थिएनन्। तर यी दुई कार्यदलले बनाएको दस्तावेज भारतीय राजदूतावासमा पुगेपछि वाम गठबन्धनभित्र एकले अर्कालाई आरोप प्रत्यारोप लगाउन थालेका छन्। पार्टी एकीकरणका लागि अनेक दस्तावेजहरू एमाले र माओवादी केन्द्रका नेताहरूले लुकाएका थिए। तर भारतीय राजदूतावासका एक कर्मचारीले आफू निकटको केही नेपाली पत्रकारहरूलाई दस्तावेज दिएपछि त्यसको रहस्य बाहिर आएको हो। स्रोतले भन्यो, एमाले र माओवादीका नेताहरूले पत्रकारले माग्दा पार्टी एकीकरणको दस्तावेज दिएनन्, तर भारतीय राजदूतावासबाट ती दस्तावेजहरू पत्रकारलाई दियो। विवाद भएका विषय बाहिर नआओस् भनेर एमाले र माओवादीका नेताहरूले ती दस्तावेज लुकाएका थिए। दस्तावेज भारतीय दूतावासमा कुन नेताले पुर्याएको हो भनेर एमाले र माओवादीभित्रै खोजी सुरु भएको छ। वरिष्ठ नेता नेपाल संयोजकत्वको पार्टी एकता प्रतिवेदन कार्यदलमा एमालेबाट भीमबहादुर रावल, प्रदीप ज्ञावली, रघुजी पन्त र सुभाष नेवाङ रहेका छन् भने माओवादी केन्द्रबाट नारायणकाजी श्रेष्ठ, देव गुरुङ, पम्फा भूषाल र देवेन्द्र पौडेल रहेका छन्। माओवादी केन्द्रका नेता थापा संयोजकत्वको सङ्गठनात्मक र विधान मस्यौदा कार्यदलमा एमालेबाट ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट, बेदुराम भूषाल, सुरेन्द्र पाण्डे र विष्णु पौडेल रहेका छन् भने माओवादी केन्द्रबाट थापाका साथै गिरिराज मणि पोखरेल, जनार्दन शर्मा, मातृका यादव र वर्षमान पुन रहेका छन्। कार्यदलमा रहेका ती नेताहरूमध्येबाट दस्तावेजहरू भारतीय राजदूतावास पुगेको भनेर वाम गठबन्धनभित्र एकले अर्कालाई आरोप लगाउन थालेका छन्। एमाले माओवादी केन्द्रले लेनिन जयन्तीको अर्थात् कम्युनिस्ट पार्टी स्थापना भएको दिन वैशाख 9 गतेलाई एकीकरण हुने भनेर प्रचार गरेका छन्। तर पार्टी एकीकरण हुन्छ वा हुँदैन केही टुङ्गो लाग्न सकेको छैन। दुई पार्टीबीच एकतापछि चुनाव चिन्ह के राख्ने, केन्द्रदेखि तल्लो तहसम्मका पार्टी कमिटीमा कुन पार्टीका कति पदाधिकारी र सदस्य रहने तथा जनयुद्धलाई हेर्ने दृष्टिकोण सम्बन्धी विवाद कायमै छ। यी विषयमा देखिएको विवाद अब एकता संयोजन समितिले मिलाउने जनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बराबरी हैसियतमा पार्टी एकीकरणको कुरा उठाएपछि एमालेका अध्यक्ष केपी ओली झस्किएका छन्। पदीय भागबण्डाको विषय जटिल बन्दै गएको छ। केन्द्रीय समितिमा एमाले एक तिहाईभन्दा बढी स्थान माओवादी केन्द्रलाई दिन तयार छैन, तर माओवादी केन्द्र पनि 50% भन्दा तल झर्न तयार छैन, जसले गर्दा पनि पार्टी एकीकरण हुनेमा आशंका पैदा भएको छ।